मानव अधिकार तथा शान्ति समाजद्वारा प्रस्तुत 10 बुँदे प्रतिबद्धता पत्रमा आज माओवादी अध्यक्ष प्रचण्डले पनि हस्ताक्षर गर्नुभएको छ। समाजको टोलीसँग पार्टी कार्यालय बुद्धनगरमा भएको भेटमा उहाँले सो पत्रमा हस्ताक्षर गर्नुभएको हो। सो पत्रमा शान्ति, सुरक्षा, मानव अधिकार तथा संविधान सभा सुनिश्चितता लगायतका पक्षहरूलाई समेटिएको छ। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मानवाधिकार कर्मी कृष्ण पहाडीले संविधान सभाको सुनिश्चितताका लागि मानवाधिकारको संरक्षणमा लाग्न आफ्नो पार्टी तयार रहेको बताएको उहाँले जानकारी दिनुभयो। साथै उहाँले संविधान सभा सम्पन्न गर्न सबै कटिबद्ध रहेको समेत जानकारी दिनुभयो।
छलफल यही मानवाधिकारकै बुँदामा भयो। निर्वाचन सम्पन्न गर्न हामी कटिबद्ध छौँ, सबै दल मिलेर जान्छौँ। आज निर्णय पनि भएको छ 7 दलको भन्ने कुरा उहाँहरूले सुनाउनु भयो। त्यसकारण एक भएर संविधान सभाको निर्वाचन सफल पार्नको लागि उहाँहरूले दह्रो इच्छा शक्ति देखाउने विश्वास प्रकट गर्नुभएको छ।
प्रमुख राजनैतिक दलहरू समक्ष उक्त पत्र प्रस्तुत गरी सबैको प्रतिबद्धता चाहेको समाजले बताएको छ। Kishore Kumar Paudel, ANA.com.np।